हर्क साम्पाङको श्रम अभियानमा छेत्री बाहुन किन नगएका होलान् साथीहरू? यो प्रश्न अहिले उठिरहेको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि हर्क साम्पाङको श्रम अभियानमा छेत्री बाहुन समुदायका मान्छेहरू किन गइरहेका छैनन्, गए पनि किन थोरै संख्यामा गइरहेका छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। र छेत्री बाहुन समुदायकै व्यक्तिहरू त्यहाँनिर श्रमदान अभियानमा गएको र हाम्रो छेत्री बाहुन समुदायका व्यक्तिहरू हर्क साम्पाङको श्रम अभियानमा आएका छैनन्। त्यसो हुनाले तपाई एकचोटि आउनुहोला, हर्क साम्पाङको श्रम अभियानमा तपाई एकचोटि संलग्न हुनुहोला भनेर बोलेको भिडियो क्लिप्स पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। साँच्चीकै साथीहरू, हर्क साम्पाङको श्रम अभियानमा छेत्री बाहुन समुदायका मान्छेहरू किन नगएका होलान् अथवा गए पनि थोरै संख्यामा किन गएका होलान् साथीहरू? यसो सोच्नुहोस् त साथीहरू, के लाग्छ तपाईलाई? छेत्री बाहुन समुदायका मान्छेहरूले साँच्चीकै हर्क साम्पाङको श्रम अभियानलाई सपोर्ट नगरेकै हुन् त? तपाईलाई के लाग्छ साथीहरू? हेर्नु साथीहरू, आज यसको रहस्य भिडियोमा खोलिनेछ साथीहरू। हर्क साम्पाङको श्रम अभियानमा छेत्री बाहुन समुदायका मान्छेहरू किन गएनन् कुरा त्यो छ साथीहरू। त्यो कुरा के हो, त्यसको कारण के हो, म तपाईलाई आजको भिडियोमा जानकारी गराउनेछु। मलाई लागेका र सामाजिक सञ्जालमा आइरहेको तर्कको आधारमा, कमेन्ट्सका आधारमा छेत्री बाहुन समुदायका व्यक्तिहरू किन हर्क साम्पाङको श्रम अभियानमा गइरहेका छैनन्, यो विषयमा आजको भिडियोमा एकदमै छर्लङ्ग हुनेछ साथीहरू। र अन्य हर्क साम्पाङका महत्त्वपूर्ण पोस्टहरू के के भइरहेको छ पछिल्लो समयमा भन्ने विषयमा आएका पोस्टहरू तपाईलाई म जानकारी गराउनेछु। र ती पोस्ट उप जनताले कस्तो किसिमको कमेन्ट्सहरू गरिरहेका छन्, कस्ता किसिमका चाहिँ प्रतिक्रियाहरू दिइरहेका छन्, ती सम्पूर्ण विषयमा आजको भिडियोमा कुराकानी हुनेछ साथीहरू। तसर्थ आजको भिडियो जनचासोको विषय, जनसरोकारको विषय र समय सान्दर्भिक विषय भएको कारणले अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्दाखेरि तपाईको मनमा लागेका प्रतिक्रियाहरू तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। साँच्चीकै हर्क साम्पाङको श्रम अभियानमा किन छेत्री बाहुन समुदायका मान्छेहरू नगएका होलान्, यो विषयमा तपाईलाई के लाग्छ त्यो आफ्नो विचार पनि लेख्नुहोला। र अन्य हर्क साम्पाङले गरिरहेका क्रियाकलापहरू, श्रमदान अभियानमा भइरहेका कामहरू लगायत अन्य धरानका गतिविधिहरू सम्बन्धी तपाईलाई के लाग्छ त्यो विषयमा पनि तपाईको आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र कमेन्ट्स गर्दाखेरि जहिले पनि तपाईले चाहिँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला साथीहरू, किनकि भिडियोको पूर्ण विषय के रहेको छ हैन। कुनै कुनै चाहिँ नकारात्मक किसिमको कमेन्टहरू पनि आइरहेको हुन्छ, कतिपय सकारात्मक किसिमको कमेन्टहरू पनि आइरहेको हुन्छ र ती सम्पूर्ण विषयहरूलाई बुझेर धारण गरेर आफ्नो धारणा अन्तिममा लेख्नुहोला। र तपाईले कमेन्ट गर्दाखेरि चाहिँ तपाई नेपालबाट हेर्दै हुनुहुन्छ वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन गाउँ, कुन ठाउँ, कुन सहर, कुन बस्ती अथवा कुन प्रदेश जिल्लाबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाउनु होला। र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ ठ्याक्कै कन्ट्रीको नाम उल्लेख गरेर यहाँबाट हेर्दैछु भनेर कमेन्ट गरिदिनु भयो भने मैले भिडियो तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनेछु साथीहरू। र चाहिँ च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियोको विषयतर्फ लाग्छु साथीहरू। र भिडियोको विषय अघि नै उठान भइसकेको छ। के भन्दाखेरि हर्क साम्पाङको श्रम अभियानमा छेत्री बाहुन आएनन्, छेत्री बाहुन समुदायका मान्छेहरू फिटिकै आएनन्, हर्क साम्पाङको श्रम अभियानलाई छेत्री बाहुन समुदायले सपोर्ट गरेनन् भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको विषय हो। अहिलेदेखि होइन, सुरुवाती कालदेखि नै आजसम्म छेत्री बाहुन समुदायका मान्छेहरू हर्क साम्पाङको श्रम अभियानमा आएनन् भन्ने कुरा रहेको छ साथीहरू। र त्यहाँ गएका छेत्री बाहुन समुदायका व्यक्तिहरूले पनि के भनिरहेका छन् भने हाम्रो समुदायका मान्छेहरू आएका छैनन् है, तपाईहरू आउनुहोला, एकचोटि भए पनि आउनुहोला, हर्क साम्पाङको श्रम अभियानलाई सघाउनुहोला भनेर भनेको तपाईले देखिराख्नु भएको छ। र अब यसका केही कारणहरू छन् के साथीहरू। छेत्री बाहुन समुदाय भनेर छेत्री बाहुन समुदायले सपोर्ट नगरेको भनेर जुन आरोपहरू लागिरहेको छ त्यो आरोप केही हदसम्म सही होला अथवा केही हदसम्म गलत होला, त्यो आफ्नो ठाउँमा छ, त्यो तपाईहरूले बुझ्ने कुरा हो हैन। तर के छ भन्दाखेरि चाहिँ पहिलो कुरा छेत्री बाहुन समुदायका मान्छेहरू हर्क साम्पाङको श्रम अभियानमा नआउनुको प्रमुख कारण भनेकै एउटा छ साथीहरू। त्यो के हो भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकामा अधिकांश बस्ती भनेको जनजाति भनिने समुदायका मानिसहरू छन्, जनजाति समुदायका छन्।
राई, लिम्बू, तामाङ हैन, नेवार यस्ता जातिका व्यक्तिहरूको बाहुल्यता चाहिँ धरानमा बढी भन्दा बढी छ साथीहरू। त्यसो हुनुको कारणले गर्दाखेरि एक त स्वत रूपमा बुझ्दा पनि त्यहाँनिर श्रमदान अभियानमा आउनेको संख्या यसो हेर्दाखेरि, त्यहाँको माहौल हेर्दाखेरि, त्यहाँको चाहिँ बसाई जाति हेर्दाखेरि चाहिँ स्वत रूपमा जनजाति भनिने जातिहरूकै चाहिँ बेसी बाहुल्यता भएको कारणले स्वत राई लिम्बू नै त्यहाँनिर चाहिँ बेसी हुने भए हर्क साम्पाङको श्रम अभियानमा। छेत्री बाहुनको त्यहाँनिर बस्तीमा संख्या एकदम कम भएको कारणले स्वत रूपमा उनीहरूको संख्या कम हुने भयो। एउटा कुरा हेर्नुहोस् है साथीहरू। हुन छेत्री बाहुन समुदायको व्यक्तिहरूले पनि हर्क साम्पाङको श्रम अभियानलाई सपोर्ट गरिरहेका छन् है छन चाहिँ, किनभने तर के छ भन्दाखेरि टाढा टाढा छन्, धरान भन्दा बाहिर छन्। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको श्रम अभियानलाई सपोर्ट गर्नको लागि जानको लागि पनि समस्या छ साथीहरू। जस्तै टाढा टाढाबाट आउन, त्यहाँ जान, श्रमदान गर्नको लागि सम्भावना नभएको कारणले गर्दा पनि नैतिक रूपमा समर्थन होला, आर्थिक रूपमा समर्थन होला, हर्क साम्पाङको भिजन, हर्क साम्पाङको श्रमदान अभियानलाई सपोर्ट भए तापनि त्यहाँनिर चाहिँ गएर जानको लागि चाहिँ असम्भव भएको कारणले पनि त्यो चाहिँ संख्यामा कम भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ है साथीहरू, एउटा कुरा। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा कुरा के छ भन्दाखेरि थोरै जति पनि त्यहाँनिर चाहिँ छेत्री बाहुन समुदायका व्यक्तिहरू गइराख्नु भएको छ र उहाँहरूले आह्वान गरिराख्नु भएको छ कि आउनुहोस् भनेर। अब पक्कै पनि बढ्न सक्ला सायद कतै न कतैबाट अब छेत्री बाहुन समुदायका व्यक्तिहरू पनि हर्क साम्पाङको श्रमदान अभियानमा जोडिनु होला। तर त्यहाँ गएका थोरै व्यक्तिहरूले अब पनि सोझो रूपमा हेर्दाखेरि चाहिँ हाम्रो संख्या कम रहेछ भन्ने त्यहाँ बुझ्छ, किनभने त्यहाँ जनजाति समुदायका व्यक्तिहरू नै बढी संख्यामा भएको कारणले गर्दाखेरि छेत्री बाहुन भन्दा जनजातिको संख्या नै त्यहाँनिर श्रमदान अभियानमा संलग्न संख्या धेर छ। त्यसो हुनाले उहाँ जाँदै गर्दाखेरि पनि आफूहरूको जातिको समुदायको चाहिँ संख्या कम भएको कारणले गर्दाखेरि हामीले सपोर्ट गर्नै सकिएन, हामी चाहिँ आउनै सकिएन भन्ने उहाँहरूको बुझाइ छ। त्यो भएको कारणले गर्दा पनि आउनु होला भन्ने कुराहरू रहेको छ। र प्रमुख कारण भनेको चाहिँ यही हो जस्तो लाग्छ मलाई, किनभने धरान आसपासमा रहेको, धरान नजिक रहेको र धरानमा भएको संख्याले गर्दाखेरि पनि छेत्री बाहुनको कम संख्या भएको कारणले गर्दा पनि हर्क साम्पाङको श्रम अभियानमा उहाँहरू अलिकति कम संख्यामा उपस्थित हुनुभएको हो जस्तो लाग्छ। र मलाई लाग्छ, जहाँसम्म लाग्छ, छेत्री बाहुन जोसुकै भए पनि, जुनसुकै जाति समुदाय वर्गका मान्छेहरू भए पनि देश निर्माण गर्ने कुरामा, देश बनाउने कुरामा कसैको पनि विमति छैन जस्तो लाग्छ। समर्थन होला नै, समर्थन छ होला जस्तो लाग्छ। तर खैर हर्क साम्पाङको श्रम अभियानमा भौतिक रूपमा नै चाहिँ उपस्थित हुनको लागि चाहिँ अलिकति असम्भव भएको हो कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ साथीहरू, आफ्नो विचार लेख्नु होला है। र अन्य अब हर्क साम्पाङको पोस्टतिर जाउँ साथीहरू। हर्क साम्पाङको पोस्टहरू धेरै धेरै आइरहेको हुन्छ र हर्क साम्पाङले चाहिँ देशको विकासको निमित्त, देशको राजनीतिक, आर्थिक, सामाजिक हरेक कुरामा चाहिँ उहाँले विचार व्यक्त गरिराख्नु भएको हुन्छ साथीहरू। त्यसो हुनाले गर्दा पनि चाहिँ उहाँको पोस्टहरूमा जनताको एकदमै धेरै क्रेज रहेको छ, जनताको धेरै चासो रहेको छ, सरोकार रहेको छ। हेर्नुहोस् है साथीहरू। र हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ कि आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ दिदी बहिनी सबैमा हार्दिक नमस्कार। म 2082 साल जेठको 23 गते शुक्रबार आउँदैछु है हजुरहरूलाई भेट्न। 1 बजे टुँडीखेलमा भेटौँ। पसिनाले देश सिंचित गर्नेहरूको समूह गठन गरौँ। गफले होइन देश बन्ने, पाखुराको दमले हो। समयले बोलाउँदैछ, अब जुट्नु, उठ्नु र जुट्नु पर्छ नेपाली सबै भनेर हर्क साम्पाङले यस्तो पोस्ट गर्नुभएको छ। ताकि यो पोस्टको अर्थ के रहेको छ भन्दाखेरि जेठको 23 गते हर्क साम्पाङले धनकुटामा गएर हर्क साम्पाङ अ रेभोल्युसन भन्ने ग्रुप संगठन विस्तार गर्नको निमित्त त्यहाँनिर चाहिँ जाँदै हुनुहुन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि दिउँसो 1 बजे चाहिँ टुडीखेलमा भेट्नुपर्छ र पसिनाले देश सिंचित गर्नेहरूको समूह गठन गर्नुपर्छ। गफले होइन पाखुराको बलले चाहिँ देश निर्माण गर्न सकिन्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ र समय आइसकेको छ, यानि कि 84 आउँदैछ अब। त्यसो हुनाले उठ्नु र जुट्नुपर्छ सबै नेपालीहरूले भनेर भन्नुभएको छ। हेर्नुहोस् है, यो जानकारीमूलक पोस्ट पनि रहेको छ। यदि तपाईँले हर्क साम्पाङज्यूको पोस्ट हेर्नु भएको छैन भने यही भिडियोलाई आधार बनाएर पनि 23 गते धनकुटामा हर्क साम्पाङ रेभोल्युसन ग्रुपको संगठन निर्माण हुँदैछ है साथीहरू, त्यसो हुँदैछ। र यहाँ अब धेरैले कमेन्टहरू गर्नुभएको छ हर्क साम्पाङको पोस्टमा।
प्रकाश राईले बेस्ट अफ लक शुभकामना मेयर साहबज्यू भन्नुभएको छ। मानबहादुर कुलुङ लेख्नुहुन्छ, दास प्रवृत्तिवादले सरकारको देश अब चाहिँ उठाउनै पर्छ, त्यसको एउटा सफल लिडर हर्क साम्पाङ रेभोल्युसन हुनुपर्छ, हामी छौँ पछाडि हामी छौँ भनेर लेख्नु भएको छ। मानबहादुर कुलुङले लेख्नु भएको छ। यस्तै गरेर अम्बिका राई ठुली कोही हार्दिक बधाई एवं शुभकामना मेयरज्यू, धनकुटावासीहरू जोडिनुहोला मेयर हर्क साम्पाङ समूहमा भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर धेरै कुराहरू आइरहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर एउटा कमेन्ट आएको छ महेन्द्र शर्माले, देश बन्न सक्छ तर भावना र भाषणले होइन, इमानदार र सच्चा कर्मले मात्र। आज हामी कोरियालाई हेर्छौँ कसरी युद्धबाट उठेर विश्वको शक्तिशाली अनुशासित र प्रविधिमा अब्बल राष्ट्र बन्यो, त्यो सम्भव भयो देशलाई माया गर्ने, लुट्न होइन बनाउन चाहने नेताहरूको कारण। हाम्रो देश नेपाल पनि बन्न सक्छ, तर त्यसका लागि हाम्रै बीचका हर्क साम्पाङ जस्ता नेताहरू चाहिन्छ। धरानका मेयर हर्क साम्पाङले देखाएका छन् सरल जीवन, स्वच्छ नियत र देशप्रेमले जनता कति प्रभावित हुन्छन्। उनले एकल प्रयासबाट खानेपानी ल्याउने, सडक सुधार गर्ने अनि भ्रष्टाचार विरुद्ध आवाज उठाउने काम गरेर सबै नेपालीको मन जित्नुभयो। हर्क साम्पाङ जस्ता व्यक्तिहरूले देखाउँछन् कि यदि चाहना साँचो सन्चो छ भने पद र पावरको लागि होइन, सेवाको लागि राजनीति गरेमा देश बदल्न सकिन्छ। नेपालमा पनि यदि सारा जनता सचेत भएर यस्ता नेताहरू रोजे र राजाले राष्ट्रको पहरेदार बनेर साथ दिए नेपाल पक्कै कोरिया जस्तो अनुशासित र समृद्ध राष्ट्र बन्न सक्छ। नमस्ते आदरणीय हर्क साम्पाङ राईज्यू, तपाईँको देश सेवा, इमान्दारिता र जनताको लागि लड्ने साहस देखेर म अत्यन्त प्रेरित छु। तपाईँ जस्ता नेताहरू नै आजको नेपाललाई परिवर्तन गर्ने आशा हुन्। तपाईँले देखाउनु भएको उदाहरणको हामी युवालाई देशका लागि सोच्न गर्न सिकाएको छ। धेरै धेरै सम्मान र शुभकामना, जय देश जय नेपाल भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। महेन्द्र शर्माज्यूले अत्यन्तै मिठो कमेन्ट गर्नुभएको छ। महेन्द्र शर्माले हर्क साम्पाङको विषयमा कमेन्ट गर्नुभएको छ। नमस्ते आदरणीय हर्क साम्पाङ राईज्यू, तपाईँको देश सेवा, इमान्दारिता र जनताको लागि लड्ने साहस देखेर म अत्यन्त प्रेरित छु। तपाई जस्ता नेताहरू नै आजको नेपाललाई परिवर्तन गर्ने आशा हुन्। तपाईले देखाउनु भएको उदाहरणले हामी युवालाई देशका लागि सोच्न र गर्न सिकाएको छ। धेरै धेरै सम्मान र शुभकामना, जय देश जय नेपाल भनेर कमेन्ट गर्नुभएको छ महेन्द्र शर्माले हर्क साम्पाङको विषयमा। यस्तै गरेर अर्को कमेन्ट आएको छ अति नै भयो भन्ने आइडीबाट मिसन 84, बालेन, सुमना, स्वर्णिम वाग्ले र अरू सबै स्वच्छ छवि भएका मिलेर रैती काङ्ग्रेस एमाले हत्यारा माओवादीको नामो निशाना मेटाउने भनेर अति नै भयो भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ है साथीहरू, तपाईले देख्न सक्नुहुन्छ। यस्तै गरेर रबिन वाइबा राईले लेख्नुहुन्छ, रबिन वाई राईले स्वागत छ, स्वागत छ, स्वागत छ मेयर साहब हाम्रो धनकुटामा। म अहिले विदेशी भूमिमा छु, म धनकुटावासी हो। अब झोले काम छोड्नु भन्न चाहन्छु। विचार परिवर्तन होस्, चेत खुलोस्, सबैको गाउँ ठाउँ सहर जस्ताको त्यस्तै छ। केही नयाँ सोच राख्ने कि पार्टीको चाट्ने र झोला बोक्नु छोड्नु, अब सबैको जय होस् भनेर रबिन अवै राईले लेख्नु भएको छ है साथीहरू। यस्तै गरेर म एउटा कमेन्ट लिन्छु फेरि। रमेश तामाङले स्वागत छ मेयर साहब हजुरलाई धनकुटाको आँगनमा। श्रमदानको ढोका उग्रियोस्, विकासका लहरहरूले उग्र रूप लिन पुगोस्, एकता र श्रमदान बिनाको देशले निकास पाउँदैन भन्ने दरिलो उदाहरण हजुरले धरानको लागि काम गरेर देखाइसक्नु भएको छ। यो तपाईँको मात्र जित होइन, सिङ्गो धरानवासी र विभिन्न देश विदेशमा छरिएर रहनुभएका नेपालीहरूको जित हो। गौरव छ तपाईँको देशप्रतिको माया, त्याग र तपस्यालाई। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलियोस् हर्कवादको नाराहरू, खुलियोस् श्रमदानका ढोकाहरू, जय देश जय नरेश भनेर रमेश तामाङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यति धेरै क्रेज रहेको छ हर्क साम्पाङको बारेमा। हर्क साम्पाङले गर्नुभएको कामलाई देश विदेशबाट यति धेरै माया गरेर अब कमेन्ट गरिराख्नु भएको छ र धनकुटा जाने कुरा छ 23 गते र धेरैले स्वागत गर्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि उहाँको संगठन विस्तारको काम सफलतापूर्ण सम्पन्न होस् भन्न चाहन्छौँ। यस्तै गरेर हर्क साम्पाङले लेख्नु भएको छ अर्को पोस्ट, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। मेरा लाखौं समर्थक साथी र सहयोगीहरूमध्ये एक जितेन बान्तावा राईज्यूलाई मैले आज धन्यवाद दिन चाहे। निस्वार्थ भावले देश बनाउने मेरो विचारलाई यतिको समर्थनको खाँचो छ, धन्यवाद जितेन सर भनेर लेख्नु भएको छ। हाम्रो संगीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। र मेन कुरा चाहिँ उहाँले हाम्रो किराँती समुदायहरूको त्रुटिहरू कहाँ कहाँ रहेको छ, के के रहेको छ, उहाँले एकदम क्लियरसँगले चाहिँ जनतालाई सचेत गराइराख्नु भएको छ। किराँती समुदायको दाजुभाइ दिदीबहिनीहरूलाई एकदम सचेत गराइराख्नु भएको छ। त्यो कामको लागि पनि उहाँलाई सम्मान छ र हर्क साम्पाङको उहाँ समर्थक हुनुहुन्छ र हर्क साम्पाङले गर्नुभएको क्रियाकलापमा उहाँको पनि संलग्नता रहेको छ र यहाँ पनि धेरै आइरहेको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अरू पनि युवा उहाँ जस्तै हुनु पर्यो जितेन बान्तावा राई भनेर प्रकाश राईले उहाँलाई पनि धन्यवाद दिनुभएको छ। यस्तै गरेर चाहिँ जितेन बान्तावा राईले त्यहाँनिर कमेन्ट गर्नुभएको छ, हार्दिक धन्यवाद मेयर साहब, यहाँ तल धेरैको गुनासो पनि देखे, उहाँहरूलाई पनि मेरो छोटो सम्बोधन। म ग्रुपमा कतै बसेर चिया खाजा खाँदा पनि साथीको एक रुपैयाँ नलिने मान्छे। मेरो जीवनकालमा जति पनि समाजसेवा मैले गरे, पीडितको नाममा आएको पैसाबाट एउटा चक्लेट त परको कुरा, एक थोपा पानीसम्म पनि खाइन। गरिबको आँसु कहिले बेचिन। यदि त्यसो गर्थे भने नेपालको 10 लाख सब्सक्राइब भएको युट्युबरको सूचीमा म पनि हुने थिएँ। समाजसेवाको नाममा धेरैले पीडितहरूलाई रुन लगाएर, कराउन लगाएर र योजनाबद्ध युट्युबबाट डलर झार्ने काम गरे। अहिले देख्दैछु ती रुने कराउनेहरूको समस्या जहाँको त्यहीँ छ र युट्युबबाट डलर झार्नेको जीवनशैली नै फेरिसकेछ। तर मैले गरेको काममा त्यस्तो नाटकीय काम कहिले भएन, यो म ठोकुवा दिएर भन्छु। म अहिलेसम्म कुनै पार्टीमा आबद्ध छैन, त्यहाँसम्म कि भोट कार्डसम्म बनाइन र अर्को रोचक कुरा त निर्वाचनको बेला भोट कसरी हाल्ने त्यो सम्म थाहा छैन। फोटो खिचाइयो होला कुनै व्यक्तिहरूसँग काम गर्दै जाँदा, तर उहाँहरूप्रति पनि मेरो सधैँ सद्भाव छ। जतिले पनि मेरो विरुद्धमा लेख्नु भएको छ, के तपाईसँग मैले भेटेको छु, संगत गरेको छु, अथवा तपाईसँग बसेर एक कप चिया खाएको छु, अथवा तपाईसँग भेटेर मात्रै 10 मिनेट समय बिताएको छु? हो, म जनजातिवादी हो, म धर्म विरोधी हो, किनकि नेपालको अहिलेको सम्मको राजनीति संस्कारले मलाई त्यही सिकायो। धर्मको विषयमा लड्न सिकायो, जाति र समुदाय बीच लड्न सिकायो। कहिले पनि राज्यले हामीलाई एउटा दर्जामा राखेन, गर्नु विभेद गर्यो र अहिले पनि गरेकै छ। मेरो पहिचान अस्तित्व र समुदायको निमित्त हो। तपाईहरूको सामु मलाई छुच्चो बनायो, बढी नै बोल्ने बनायो, तर यी सबै राजनीतिक पाटोहरू हुन्। मसँग कसैले व्यक्तिगत दुश्मनी राख्न आवश्यक नै छैन। म खुल्ला हृदयको मान्छे हुँ। म आक्रोश हुनु मेरो गल्ती होइन, किनकि नेपालको राजनीतिले कहिले सबै मिल्नुपर्छ भन्ने संस्कार हामी सबैलाई सिकाएन, बरु सडकमा ढुङ्गा हान्न सिकायो, राज्यको सम्पत्ति दोहन गर्न सिकायो, धर्म जाति र पहिचानको नाममा हिंसा गर्न सिकायो, सत्ताको लागि मर्न र मार्न सिकायो, तपाई हामीमा गाली गलोज र झोले जस्ता शब्दहरू प्रयोग गर्न सिकायो। मलाई थाहा छ मेरो एक कमजोरी पर्खेर बस्ने र खुट्टा तान्न तयार हुने मेरै नाक थेप्चो समुदाय तयार छन्, तर यो कुरा हेक्का राख्नु, म पनि कुनै कुराको तयारी गरेर बसेको छु। तर अब हर्क साम्पाङ टिम र समर्थकले यो संसारभरि फेल भइसकेको नेपालको राजनीति विरोधी राजनीतिको विधि र विधानको कुरा गरेर बस्दैन। हर्क साम्पाङ टिमले यस्तो विधि र विधान बनाएर अघि बढ्छ जुन विधान र विधिले सिधा जनताको चाहना, भावना र आवश्यकता पूरा गर्नेछ र मुटुलाई च्वास्स पारेर जानेछ। त्यति बेला पछुतो नमान्नु, हर्क साम्पाङलाई समर्थन गर्न किन ढिला गरेछु भनेर। आउनुहोस्, एक भएर काम गरौं, जाति धर्म वर्गका झोला फालौं, देखाउँ आफ्नो क्षमता, मैदान खुल्ला छ, आफ्नो काम गर्नको लागि घरभित्र बसेर आलोचना गर्ने काम त दिमाग नभएकोले गर्छ, धन्यवाद भनेर जितेन्द्र राईज्यूले एकदमै विश्लेषणात्मक र निकै लामो कमेन्ट गर्नुभएको छ र उहाँ एउटा सकारात्मक सोच भएको र केही परिवर्तन गर्नुपर्छ, हाम्रो समुदायहरूलाई सचेत गराउनुपर्छ भन्ने कुरा उहाँले हरेक भिडियोमा गरिराख्नु भएको हुन्छ र किराँती समुदायले गरिरहेको आफ्नै संस्कारभित्रको त्रुटिहरूलाई पनि उहाँले सच्याएर यस्तो हो भनेर सचेत गराइराख्नु भएको छ। जितेन बान्तावा राईज्यूलाई हार्दिक धन्यवाद छ। र उहाँ जस्तै युवाहरूले पनि धेरै कुराहरू बुझ्न बाँकी छ। उहाँ एउटा सचेत युवा हुनुहुन्छ। तसर्थ उहाँले यहाँ लेख्नु पनि भएको छ, कुनै कसैको चाहिँ सेन्टिमेन्ट बेचेर मैले एकै पैसा पनि खाएको छैन। र उहाँले भन्नुभएको छ कि अहिलेको विधि विधान चाहिँ चेन्ज गर्नुपर्छ, यो विधि विधानले गर्दा नै म यस्तो भएको हो भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र धेरै कुराहरू छ। अब उहाँको एकदमै धेरै बुझाइ गम्भीर किसिमको छ, त्यो बुझाइको लेभलमा त पुग्न नसकिएला, तर खैर उहाँले गर्नुभएको कामहरू र उहाँले लिनुभएको विचारहरू एकदमै सम्मानयोग्य छ भन्ने मलाई लाग्छ। र यस्तो विचारहरू आइरहेको छ, उहाँलाई एकपटक फेरि हार्दिक धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा रहेको छ, कृष्ण राईले लेख्नु भएको छ, चेतनामूलक सन्देश, अब देश बनाउने बेला आएको छ, अब समय आएको छ नेपाली भएर नेपालीका लागि सोच्ने, सत्य, इमान र सेवा भावले ओतप्रोत नेतालाई सत्तामा पुर्याउने। हर्क साम्पाङ जस्ता इमान्दार देशभक्त र समाजसेवी नेताले नै अबको नेपाल बनाउने दृढ संकल्प गरेका छन्। उनले न नाराबाजी गरे न लोभमा बिके, केवल काम गरेर देखाए, पानी ल्याए, बत्ती बाल्न सके र जनतासँगै पसिना बगाएर नेतृत्वको परिभाषा बदले भनेर लेख्नु भएको छ। हामीले चाहिएको नेता यही हो, जो देशका लागि बोल्छ, जो भ्रष्टाचारसँग लड्छ, जो जनताकै बीचमा बस्छ र जो पदको लागि होइन कर्तव्यको लागि अघि सर्छ। अब जात, धर्म, पार्टी, भाषा भन्दा माथि उठौं, अब गुटबन्दी र भ्रमको राजनीति त्यागौं, अबको चुनावमा सही व्यक्तिलाई भोट हालौं। संसारभर छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब मौन बस्ने समय होइन, अब बोल्ने, उठ्ने र साथ दिने समय हो। देश बनाउन हजारौं भाषण होइन, एक इमान्दार नेतृत्व काफी छ र त्यो नेतृत्व हाम्रै माझमा छ। एउटा नेताले काम गरेर देखाउँदा हाम्रो कर्तव्य हो उसलाई साथ दिनु। त्यसैले अबको निर्वाचनमा देश बनाउने नेतालाई जिताउँ, हाम्रो भोट हाम्रो भविष्य, ताकि भविष्यमा हाम्रा छोराछोरीहरूले विदेशीको तातो घाममा अरूको गुलामी गर्नु नपरोस्। हामी नेपाली हौं र हाम्रो देश हामी आफै बनाउँछौं। जय देश, जय इमान्दार नेतृत्व, सचेत बनाऊ, परिवर्तन ल्याउँ भनेर कमेन्ट गर्नुभएको छ कृष्ण राईले। हेर्नुहोस् त साथीहरू, यति धेरै कमेन्ट गर्नुभएको छ, उहाँले सकारात्मक ढङ्गबाट कमेन्ट गर्नुभएको छ। यस्तै गरी धेरै कमेन्टहरू आइरहेको छ साथीहरू। सबैले हर्क साम्पाङको चाहिँ श्रमदान अभियान र हर्क साम्पाङको भिजनलाई साथ दिएको देखिन्छ। राई दिपराज लेख्नुहुन्छ, मेयरज्यू संगठन निर्माण गर्दा फुकेर कदम चाल्नुहोला, एक व्यक्तिको विगत वर्तमान निहाल्नुहोला, उसको स्वभाव, उद्देश्य र लक्ष्य के हो त्यो निहालेर गरेर मात्रै संगठनमा स्थान दिनुहोला, नत्र तपाईँ अगाडि बढ्न सक्नुहुन्न। दाउ पारेर तपाईलाई सिद्ध्याउने त्यहाँ लाखौं भइसकेका छन्। एक त तपाईलाई अतिवादी नस्लवादी सोच भएका क्षेत्री बाहुनहरूले हेर्नै नसक्ने भएका छन्। त्यसैले जितेन बान्तावा पनि अति जातिवादी नस्लीवादी हुन्, त्यो राम्रो कुरा होइन। साँच्चै नै हामी देश बनाउन हिँडेका हौं भने सबैलाई समेट्न सक्नुपर्छ। सबै जाति, धर्म, वर्ग र लिङ्गको सम्मान र अपनत्व स्वीकार गर्नुपर्छ, अनि मात्र सबैको साथ, सहयोग र प्रेरणा मिल्नेछ। कुनै पनि प्रकारको अतिवादीले खतिवाद निम्त्याउँछ। तपाईँको एक सच्चा शुभचिन्तक तथा सहयोगी युकेबाट भनेर राई दिपराजले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, जितेन बान्तावाको विषयमा पनि उहाँले बोल्नु भएको छ। र साथीहरू धेरै कमेन्टहरू, समर्थनको कमेन्टहरू आइरहेको छ। निस्वार्थ भावनाले हर्क साम्पाङको अभियानलाई साथ दिँदै गर्नुभएको युवाहरूको कमेन्ट पनि आएको छ र धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। र आज अन्य पोस्टहरू हेर्न सकिएन, भिडियो लामो भइसकेको छ। र साथीहरू चाहिँ आजको भिडियोको विषय तपाईलाई कस्तो लाग्यो र हर्क साम्पाङको यो पोस्टमा आएका कमेन्ट्सहरू तपाईलाई कस्तो लागिरहेको छ, तपाईलाई जे लागिरहेको छ स्वतन्त्र ढङ्गबाट तपाईले चाहिँ नि आफ्नो विचार लेख्नुहोला। र भिडियोमा कुनै त्रुटि भएको छ अथवा भिडियोमा कुनै गल्ती भएको छ भने मैले जानेर नजानेर गल्ती भएको छ भने त्यसमा चाहिँ सुधार्ने मौका दिनुहोला अथवा सुधार्ने के के पोइन्ट्सहरू छ तपाईले त्यो पनि लेख्न सक्नुहुन्छ। साथीहरू कहिलेकाहीँ बोल्दै जाँदाखेरि के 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 हुन सक्छ। खैर, उठेका विषयहरू के के रहेका छन्, सामाजिक सञ्जालमा आइरहेका विषयहरू के के रहेका छन् भन्ने सन्दर्भमा मैले भिडियोहरू तयार गरिरहेको छु र हर्क साम्पाङको यो एउटा जानकारीमूलक भिडियो पनि रहेको छ, किनभने धनकुटामा 23 गते जाँदै हुनुहुन्छ उहाँ संगठन विस्तारको लागि र उहाँको समर्थक जितेन मान्तावा राईज्यूलाई धन्यवाद दिएर पनि हर्क साम्पाङज्यूले पोस्ट गर्नुभएको छ र त्यहाँ आएका विभिन्न प्रकारका विचारहरू पनि मैले तपाईँलाई सम्प्रेषण गर्ने र यो विचारहरू तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँको स्वतन्त्र विचार के रहेको छ भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै अर्को भिडियोमा पक्का पनि यस्तै यस्तै विषयको साथमा म भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्, शुभ होस्।